साथीहरू, भुन्टी सिरियलको अब आउने नयाँ भागमा के भुन्टीले मास्टरको मायालाई बुझ्छिन् होला त? भुन्टीले भूपेन्द्रलाई छाडेर मास्टरलाई रोज्नु ठिक हुन्छ कि भूपेन्द्रकै हेरविचार गरेर बस्नु ठिक हुन्छ त? साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने मास्टर अनि भुन्टीको भेट भएको छ। मास्टरले भने भूपेन्द्रभन्दा अगाडि नै भुन्टीसँग बिहे गर्ने प्रस्ताव लिएर आएको थियो, तर उक्त समयमा भने भुन्टीले मास्टरसँग बिहे गर्दिन भनेर भनेकी हुन्छिन्। यही कारणले गर्दाखेरि मास्टर र भुन्टीको बिहे भएन। यता भुन्टी म कहिले पनि बिहे गर्दिन भनेर बसेकी थिइन् अनि मास्टरलाई लागेको थियो म एक न एक दिन भुन्टीसँग बिहे गर्छु अनि भुन्टीसँग नै बिहे गरेर आफ्नो जिन्दगी कटाउन सफल हुन्छु भन्ने मास्टरलाई लागेको थियो। तर केही समयपछि जब मास्टर अनि भुन्टीको भेट भएको छ तब भने भुन्टीलाई विवाहित देखिसकेपछि मास्टर धेरै दुखी अनि निराश भएको हामीले देख्न सक्छौँ। भुन्टी अहिले भने भूपेन्द्रसँग छिन्, तर भुन्टीको वैवाहिक जीवन भने सफल हुन सकेन। भूपेन्द्रको कारणले गर्दाखेरि भुन्टीले धेरै दुःख अनि कष्टहरू सहनु परेको छ। यो अवस्थामा भने अब भुन्टीले मास्टरलाई छान्नु एकदमै उचित हुन सक्छ। भूपेन्द्रले जानी जानी धोका दिए। भूपेन्द्रले भुन्टीलाई निकै नराम्रो व्यवहार समेत गर्ने गर्थे। त्यही भएर अब भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई छाड्नु नै उचित हुन्छ भनेर मैले देखेको छु भने अर्कोतिर हेर्दा यता भूपेन्द्रको पिछा जेरीले अझै पनि गरिरहेकी छे। भूपेन्द्रले जानी जानी आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध बिगारे, जानी जानी भुन्टीलाई धोका दिए अनि अर्कै केटीसँग बिहे गर्ने योजना बनाए। त्यति मात्र नभएर एकदमै झुटो अनि गलत आरोपहरू लगाएर भूपेन्द्रले भने भुन्टीको चरित्र हत्या गर्ने काम समेत गरेका थिए। यो अवस्थामा भने भुन्टीले अब मास्टरलाई छान्नु नै एकदमै उचित हुन सक्छ। विगतमा पनि भूपेन्द्रले आफू सुध्रन्छु भनेर भुन्टीलाई धेरै दुःख दिएको अनि धोका दिएको कुरा त हामी सबैलाई थाहा छँदैछ। विगत लामो समयदेखि नै भूपेन्द्रबाट भुन्टीले धोका पाउँदै आउनु परेको छ भने भूपेन्द्रले मात्र भुन्टीलाई धोका दिएनन्, घर परिवारका सबै सदस्यहरूले भुन्टीलाई धोका अनि पीडा दिएका छन्। ओ साथीहरू, भूपेन्द्रको घरको सम्पूर्ण परिवारका सदस्य बालकुमारी, भूमिका अनि अहिले त श्रेयाले पनि भुन्टीलाई दुःख अनि पीडा दिँदै आएको कुरा हामी सबैलाई थाहा छँदैछ। यो अवस्थामा अब भने भुन्टीले भूपेन्द्रलाई हेरविचार गरेर नबस्नु उचित हुन्छ। श्रेयाले त कयौँ पटक भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरेको पनि हामीले देख्न पायौँ। हो साथीहरू, सम्पत्ति भुन्टीलाई पनि दिनुपर्छ। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेपछि यता डिभोर्सको समयमा भूपेन्द्रले आफ्नो भागबाट सम्पत्ति भुन्टीलाई दियो भने आफूले सम्पत्ति गुमाउनुपर्छ भन्ने डरले श्रेयाले भने अहिले भुन्टीलाई घरदेखि निकाल्ने सक्दो कोसिस गरिरहेकी छिन्। भुन्टीलाई घरदेखि निकाल्नको लागि श्रेयाले कयौँ योजनाहरू बनाइसकेकी छिन्। सबैभन्दा सुरुमा त उनले यो सम्पूर्ण सम्पत्ति हाम्रो हो अनि भूपेन्द्रको केही पनि छैन, त्यही भएर भूपेन्द्रको आश गरेर नबस भनेर भनिरहेका थिए। तर यता भुन्टीले भने त्यो कुरा सुन्दिनन्। भुन्टीले ती कुराहरू सुन्दिनन् अनि आफू त भूपेन्द्रको सेवा गर्नको लागि मात्र बसेको भनेर भन्छिन्। अर्कोतिर भने हामीले हेर्दा यता भूपेन्द्रले भुन्टीलाई धोका दिइसकेका थिए अनि घाइते हुनुभन्दा अगाडि भूपेन्द्र अर्कै केटीसँग बिहे गर्न पनि खोजिरहेका थिए। जेरीसँग आफ्नो सम्बन्ध अगाडि बढाएको कारणले गर्दाखेरि भूपेन्द्र अहिले घाइते अवस्थामा छन्। यता भूपेन्द्रले धोका दिएको कुरा त प्रष्ट छँदैछ। भूपेन्द्रले धोका दिएको कारणले गर्दाखेरि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको हुन्छ। यसरी उनीहरूको सम्बन्ध बिग्रिसकेपछि भने त्यहाँनिर टोकलेले आफ्नी बहिनी भुन्टी अनि भूपेन्द्रको डिभोर्स गराउने सक्दो कोसिस पनि गरेका थिए। तर यता अहिले भने भुन्टी फेरि पनि त्यही भूपेन्द्रकै हेरविचार गर्न गएको देखेर भुन्टीको सम्बन्ध भने अहिले हामीले हेर्दा आफ्नै माइती पक्ष या भनौँ आफूलाई जहिले पनि दुःख अनि सुखमा साथ दिने त्यही टोकलेसँग बिग्रेको छ। यता टोकले आफ्नी बहिनी भुन्टीसँग धेरै रिसाएका छन्। भुन्टीसँग भेट हुँदा पनि टोकले भने भुन्टीलाई नहेरिकन हिँड्ने गर्छन्। यसको कारण हो भुन्टीले गरेको गल्ती। भुन्टीले आफ्नो दाइ टोकलेले भनेको मानेनन्। धेरै दुःख अनि पीडा भुन्टीले सहेको हुँदा त्यहाँनिर टोकलेले भने भुन्टीलाई अब टोकलेले भुन्टी अनि भूपेन्द्रलाई अलग बनाउन खोजेको थियो अनि भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गराउन खोजेको थियो। उता भूपेन्द्र पनि अर्कै केटीसँग लागेको थियो, त्यही भएर सम्बन्ध विच्छेद गरेर भुन्टी अलग्गै बस्नु उचित हुन्छ भन्ने सोचेर टोकलेले यस्तो कदम चालेको थियो। तर भुन्टी भने भूपेन्द्रलाई घाइते देखिसकेपछि आफ्नो दाइले भनेको कुरा मान्दिनन्। दाइले कति धेरै सहयोग गरेको थियो भन्ने कुरा नमानिकन भुन्टी भने भूपेन्द्रकै सेवा गर्न, भूपेन्द्रकै हेरविचार गर्नको लागि भूपेन्द्रको घर नै पुग्छिन्। भूपेन्द्रको घर पुगेर भूपेन्द्रको हेरविचार गर्न थाल्छिन् अनि यही कारणले गर्दाखेरि टोकलेसँगको भुन्टीको सम्बन्ध पनि बिग्रेको छ। यता पूर्णिमाले भने दुईजनाको सम्बन्ध राम्रो पार्ने कोसिस गर्दा पनि टोकले र भुन्टीको सम्बन्ध अझै पनि राम्रो हुन सकेको छैन भनेर हामीले देख्न सक्छौँ। हो साथीहरू, पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई भुन्टीसँग कुरा गर्नको लागि जानु, आफ्नो बहिनीसँग त्यति धेरै नरिसाउनु भनेर सम्झाउँदा पनि टोकले भने मैले जति भुन्टीलाई माया गर्ने गर्छु भुन्टीले त्यति धेरै हाम्रो इज्जत गर्ने रहेनछ, त्यही भएर म भने भुन्टीलाई सम्झाउन जानेवाला छुइनँ भन्दै त्यहाँनिर भन्छन्। यही कारणले गर्दाखेरि अहिले भने उनीहरूको सम्बन्ध बिग्रेको छ। विशेष गरी भुन्टीको गल्तीकै कारणले गर्दाखेरि आफ्नो दाईको साथ भुन्टीले गुमाएको हामीले देख्न सक्छौँ। भुन्टी त उता भूपेन्द्रको सेवा गरेर बसिरहेकी छिन्। हो, भूपेन्द्र घाइते छ अनि भूपेन्द्र हिन्डुल गर्न सक्दैन, बोल्न पनि सक्दैन, तर भूपेन्द्रले पनि भुन्टीलाई धेरै दुःख दिएको थियो। भुन्टीले आफ्नो दाइले भनेको कुरा मान्नु नै उचित हुन्थ्यो। त्यहाँ भूपेन्द्रको घरमा बसेर पनि भुन्टीले धेरै दुःख र पीडा पाउनु परेको छ। भुन्टीलाई घरदेखि निकाल्ने सक्दो कोसिस भइरहेको छ। विशेष गरी भन्नुपर्दा भुन्टीलाई घरदेखि निकाल्नको लागि हामीले श्रेया अनि भूमिकाले कैयौँ योजनाहरू बनाएको पनि देख्न सक्छौँ। श्रेयाले कतिपटक भुन्टीलाई दुःख दिएर घरदेखि निकाल्ने कोसिस गरिन्, तर भुन्टीलाई घरदेखि निकाल्न नसकेपछि त्यहाँनिर भने हामीले श्रेयाले धेरै दुःख दिने गरेको अनि भूपेन्द्रलाई हेला गर्ने, भुन्टीलाई धेरै काम हराउने गरेर दुःख दिने गरेको पनि हामीले देख्न पायौँ। त्यही समयमा भने घाइते भएको भूपेन्द्रलाई हेर्नको लागि गाउँबाट भुन्टीका ससुरा या भनौँ भूपेन्द्र अनि भुवनका बुवा भने सहर आएको हामीले देख्न सक्छौँ। यसरी भूपेन्द्र अनि अर्कोतिर भने भुवनका बुवा सहर आएका थिए। गाउँमा बस्दा त भुन्टीले भूमिका अनि बालकुमारीबाट धेरै दुःख अनि पीडा सहनु पर्यो। सहरमा पनि यसरी श्रेयाले भुन्टीलाई धेरै दुःख अनि पीडा दिएकी रहेछ भन्ने कुरा भुन्टीका ससुराले बुझ्छन्। भुन्टीका ससुराले यो कुरा थाहा पाइसकेपछि भुन्टीका ससुराले पनि भुन्टीलाई घरमा नबस्नु नै उचित हुन्छ, तिमी अब यो घर छाडेर जाऊ भनेर भन्छन्। भुन्टीकै खुसीको लागि अनि भुन्टीले अब भने धेरै दुःख र पीडाहरू सहनु नपरोस् भनेर उनले भने त्यसरी भुन्टीलाई घर छाडेर जानको लागि भनेका थिए। भुन्टीलाई त्यसरी घर छाडेर जानको लागि भन्दा पनि भुन्टीले भने सुरुमा त घर छाडेर जान्छन्, तर केही अगाडि गइसकेपछि भूपेन्द्र घाइते छ, यो अवस्थामा मैले नै भूपेन्द्रको हेरविचार गर्नुपर्छ, नत्र भने त्यहीँनिर भूपेन्द्रको मृत्यु पनि हुन सक्छ, त्यो घरमा अरूले भूपेन्द्रलाई हेर्दैन भनेर आफ्नो श्रीमान भूपेन्द्रको माया लागेर भुन्टी भने त्यसरी अहिले भने गएकी छिन्। भुन्टी त्यसरी अहिले भने भूपेन्द्रको हेरविचार गर्नको लागि गइरहँदा हामीले भने त्यहाँनिर अब भने भुन्टीले धेरै दुःख पाउनेवाला छिन् भनेर त अनुमान गरेको छँदै थियौँ। यता बालकुमारी अनि भूमिकाले पनि उस्तै भुन्टीलाई धेरै दुःख र पीडा दिएर घरदेखि निकाल्ने कोसिस गर्छन्। यता गाउँबाट आएका ससुराले घर छाडेर जानु भनिसकेपछि भुन्टीले एकपटक त घर छाडेर गएकी थिइन्, तर भुन्टी फेरि फर्केर त्यही घरमा जान्छन्। भुन्टी फेरि फर्केर आएको देखेर भने बालकुमारी अनि भूमिका धेरै रिसाएको या भनौँ दुखी भएको पनि हामीले देख्न पायौँ। हो साथीहरू, उनीहरू भने धेरै दुखी भए। भुन्टी घरदेखि गइसकेपछि अब सम्पूर्ण सम्पत्ति मेरो हुन्छ भन्ने यता श्रेयालाई लागेको थियो, तर त्यो एकदमै गलत भयो। भुन्टी त त्यहाँ सम्पत्ति अनि पैसाको लोभले गएकी छैनन्। भुन्टी त केवल आफ्नो श्रीमानको उपचार गर्नको लागि अथवा श्रीमानको स्वास्थ्यमा ध्यान पुर्याउनको लागि भुन्टी त्यहाँ गएकी हुन्। तर यसरी श्रेयाले भुन्टीलाई गलत रूपमा बुझेको हामीले देख्न सक्छौँ। अब कुरा गरौँ भुन्टी अनि मास्टरको सम्बन्धको विषयमा। हो साथीहरू, भुन्टीलाई माया गर्ने अनि मन पराउने मास्टर र भुन्टीको भेट भएको छ। मास्टर अनि भुन्टीको सबैभन्दा सुरुमा भुन्टी सब्जी किन्न बाहिर जाँदाखेरि भेट भएको थियो। जब मास्टरले भुन्टीलाई देख्यो ऊ धेरै दुखी भयो, किनभने भुन्टीले अगाडि नै बिहे गरिसकेकी थिइन्। यसरी भुन्टीले बिहे गर्छिन् होला अनि आफूले भुन्टीलाई एकैचोटि विवाहित भुन्टीलाई मात्र देख्न पाउँछु भनेर मास्टरले भने सोचेको नै थिएन। त्यही भएर मास्टर धेरै दुखी अनि निराश पर्छ। सुरु भेटमा त मास्टर अनि भुन्टीको त्यति धेरै कुरा हुन भने सक्दैन। भुन्टीले पनि सबैभन्दा सुरुमै मास्टरलाई चिन्दै चिन्दिनन्। आफूले यो व्यक्तिलाई काहीँ न काहीँ त देखेको, तर प्रष्टसँग भुन्टीले भने छुट्याउनै सक्दिनन्। आफूले यो मान्छेलाई कहाँ देखेको भनेर भुन्टीले भने अलिक पछाडि मात्र थाहा पाउँछिन्। त्यहाँ मास्टरसँग भेट भइसकेपछि जब मास्टरले भुन्टी विवाहित रहेछिन् भन्ने कुरा थाहा पाउँछन्, भुन्टीको अगाडि त मास्टर केही पनि कुरा गर्न सक्दैनन्, तर त्यहाँ गइसकेपछि भने हामीले घरमा पुगेर मास्टर धेरै रोएको अनि दुखी भएको देख्न सक्छौँ। विगतमा मास्टर भने भुन्टीसँग बिहे गर्ने प्रस्ताव लिएर गएका हुन्छन्। ओ साथीहरू, विगतमा मास्टर भने भुन्टीसँग बिहे गर्ने प्रस्ताव लिएर गएका थिए, तर भुन्टी भने आफूले बिहे नगर्ने भनेर भनेकी हुन्छिन्। यही कारणले गर्दाखेरि मास्टर अनि भुन्टीको बिहे हुन सक्दैन भने हामीले त्यहाँनिर उक्त समयमा भुन्टीले भने मास्टर र मास्टरको बुवा दुवैजनालाई कुटेर खेदाएकी रहेछिन् भन्ने कुरा पनि थाहा पायौँ। हो साथीहरू, त्यो समयमा भुन्टीले भने मास्टर र मास्टरको बुवा दुवैजनालाई गाउँबाट कुटेर समेत खेदाएकी रहेछिन्। यता मास्टर धेरै दुखी हुन्छ। मास्टर धेरै दुखी हुन्छ अनि अर्को पटक फेरि पनि मास्टर र भुन्टीको भेट हुन्छ। ओ साथीहरू, अर्को पटक फेरि पनि मास्टर अनि भुन्टीको भेट हुन्छ भने त्यो समयमा हामीले मास्टर अनि भुन्टीको लामो कुराकानी भएको देख्न पायौँ। उक्त समयमा भने भुन्टीले आफू बिहे गरेर निकै दुखी भएको अनि खुसी हुन नसकेको, आफूले श्रीमान पनि धोका दिने पाएको र बिहे गरिसकेपछि आफूले धोका पाएको सम्पूर्ण कुराहरू भने मास्टरलाई भन्छिन्। यता मास्टरले त बिहे गरेको रहेनछ भन्ने कुरा पनि भुन्टीले थाहा पाउँछिन्। यो कुरा थाहा पाइसकेपछि उनीहरूको त्यहाँनिर कुराकानी हुन्छ भने त्यहाँनिर मास्टरसँग भने कुराकानी भइरहँदा मास्टरले भने भुन्टीलाई आफूलाई साथ दिन अनि सँगै अगाडि बढ्न भनेर साथ मागेको थियो। भुन्टी पनि मास्टरसँग जान अथवा मास्टरसँग आफ्नो सम्बन्ध अगाडि बढाउन तयार भएकी थिइन्। तर त्यही समयमा भुन्टीलाई भने यता श्रेया अनि अर्कोतिर भुवनले देख्छन्। श्रेया अनि भुवन भने गाडीमा जाँदै थिए। उनीहरूले भुन्टी अनि मास्टरसँगै बसेको अनि बोलेको देखिसकेपछि श्रेयाले भने भुन्टीलाई गलत आरोपहरू लगाउँदै भुवनको अगाडि गलत देखाउन खोज्छिन्। यसरी उनले भुवनको अगाडि गलत देखाउन खोजिरहँदा अर्कोतिर भने भुवनले पनि यो सबै कुरा देखिसकेपछि भुन्टीलाई गाली गर्न थाल्छ अनि भुन्टीलाई आफूसँगै लिएर जान्छ। तर यो सम्पूर्ण कुराहरू मास्टरले त सपनामा मात्र देखेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। भूपेन्द्रले भने भुन्टीलाई धोका दिएको, भुन्टीले दुःख पाएको यो सम्पूर्ण कुराहरू मास्टरले सपनामा मात्र देखेको थियो भने अर्कोतिर भुन्टी अनि मास्टरको भेट भएको यो चाहिँ सत्य कुरा हो। उनीहरूको भेट भएको छ, तर त्यसरी भुन्टीले दुःख पाएको अनि बिहे गरेर खुसी नभएको कुरा भने भुन्टीले अझैसम्म पनि सुनाएकी छैनन्। यता मास्टर भने जब सपनामा यो कुराहरू देख्छ ऊ अचानक बिउजन्छ। अचानक बिउजेर उसले भने भुन्टीले पक्कै पनि धेरै दुःख पाइरहेकी छिन्, बिहे गरेर भुन्टीले धेरै दुःख पाइरहेकी छिन् अनि मैले भुन्टीको साथ पाउन सक्छु भन्ने सोचेर मास्टर भने त्यहाँबाट जान्छ। मास्टर त्यहाँबाट जान्छ अनि मास्टर भने भुन्टीलाई जुन ठाउँमा सपनामा देखेको थियो त्यही ठाउँमा भेट्नको लागि जान्छ। तर त्यहाँनिर भुन्टी नदेखिसकेपछि मास्टर आफै पनि धेरै दुखी भएको हामीले देख्न पायौँ। भुन्टीलाई आफूले सपनामा देखेको ठाउँमा नदेखिसकेपछि मास्टर झन् धेरै दुखी हुन्छ। त्यहाँ गएर मास्टरले भुन्टीलाई खोज्ने सक्दो कोसिस गर्छ तर पनि भेटाउन सक्दैन। उता मास्टरको साथी आएर उसलाई धेरै सम्झाउँछ, सपनामा देखेको सम्पूर्ण कुराहरू सत्य हुँदैन, त यसरी अर्काकी श्रीमतीप्रति ध्यान नदे अनि आफ्नो काम गर, नत्र तँलाई स्कुलको जागिरबाट पनि निकालिदिन सक्छन् भनेर सम्झाउँदा पनि मास्टरलाई भने आफ्नो साथीले भनेको लाग्दैन अनि मास्टर भने भुन्टीले बिहे गरेर खुसी छैन, पक्कै पनि भुन्टी बिहे गरेर खुसी छैन, म एकपटक भुन्टीसँग कुरा गर्न चाहन्छु भन्दै ऊ भने भनिरहेछ। तर यता अब भुन्टी साँच्चै नै भूपेन्द्रसँग बिहे गरेर खुसी छिन् कि छैनन् भन्ने कुरा त मास्टरले सपनामा मात्र देखेको थियो। सत्य कुरा थाहा पाउनको लागि मास्टरले भुन्टीलाई भेट्नुपर्ने हुन्छ, तर मास्टरले अझैसम्म पनि भुन्टीलाई भन्ने भेट्न सकेको छैन। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले यसरी मास्टर अनि भुन्टीको मिलन भएको या भनौँ भुन्टी अनि मास्टरको भेट भएको त देख्यौँ, तर भुन्टीले भने आफूले बिहे गरेर दुःख पाएको सम्पूर्ण कुरा भने सपनामा मात्र सुनाएकी रहेछिन् भन्ने कुरा पनि थाहा पायौँ। सत्य त यो होइन छ, तर मास्टरले अझै पनि भुन्टीलाई मन पराउने रहेछ भन्ने कुरा पनि प्रमाणित भइसक्यो। हो साथीहरू, मास्टरले अझै पनि भुन्टीलाई मन पराउने रहेछ, तर मास्टरले भुन्टीसँग कुरा गर्नको लागि भुन्टीसँग भेट गर्न खोज्दा पनि अझै पनि भुन्टीसँग भने भेट हुन पाएको छैन भन्ने कुरा पनि थाहा पायौँ। हो साथीहरू, मास्टरले भुन्टीलाई भेट्न सकेको नै छैन। यो अवस्थामा अब भने मास्टर धेरै दुखी अनि निराश भइरहेको छ। अब भने मास्टरले के गर्छ होला भन्ने पनि ठुलो प्रश्न रहेको छ। अब भने मास्टरले जसरी पनि भुन्टीसँग भेट गरेर भुन्टीसँग कुराकानी गर्ने योजना त बनाएको छ, तर यो कारणले गर्दाखेरि मास्टर धेरै दुखी पनि हुन सक्छ। अर्कोतिर हेर्दा अहिले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध के हुन्छ भन्ने पनि निकै ठुलो प्रश्न रहेको छ। उता जेरीसँगको सम्बन्धको विषयमा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्र अनि जेरीको सम्बन्ध कस्तो थियो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। जेरीले अझै पनि भूपेन्द्रलाई भेट्ने कोसिस गरिरहेकी छिन्। ओ साथीहरू, जेरीले अझै पनि भूपेन्द्रलाई भेट्ने कोसिस गरेको अनि भूपेन्द्रलाई नै माया गर्ने र भूपेन्द्रसँगैको आफ्नो सम्बन्ध अगाडि बढाउने भनेको पनि हामीले देख्न पायौँ। हो साथीहरू, भुन्टी यसरी जसरी भए पनि जेरीसँगको सम्बन्धलाई नै अगाडि बढाउने भनेर यता जेरी भने आफ्नो साथीसँग कुरा गरिरहेकी हुन्छ। यता जेरीलाई भने उसको साथीले पटक पटक सम्झाउन खोज्दा पनि जेरी भने आफू भूपेन्द्रसँग नै सम्बन्ध अगाडि बढाउने अनि भुन्टी अझै पनि भूपेन्द्रलाई धोका दिइरहेकी छे भनेर पटक पटक भनिरहेको हामीले देख्न पायौँ। यो कारणले गर्दाखेरि भूपेन्द्रको स्वास्थ्य अवस्था निको भइसकेपछि कतै भूपेन्द्र फेरि पनि जेरीसँग तै जाँदैनन् भन्ने पनि ठुलो प्रश्न रहेको छ। भूपेन्द्र भने अहिले धेरै घाइते छन्, भूपेन्द्र घाइते छन् अनि अब भने भूपेन्द्रले आफ्नी श्रीमतीलाई कस्तो व्यवहार गर्छन् भन्ने एउटा ठुलो प्रश्न रहेको छ अनि सबैजनाले यही कुरा सोचिरहेका छन्। भूपेन्द्र घाइते छन्, आफ्नो श्रीमान भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक पार्नको लागि भुन्टीले धेरै दुःख अनि पीडा सहिरहेकी छिन्। भुन्टीले धेरै दुःख सहेर भुन्टीले भने आफ्नो दाइसँगको सम्बन्ध बिगारेर पनि आफ्नो श्रीमानलाई हेरविचार गरेर बसिरहँदा भूपेन्द्र निको भइसकेपछि आफ्नी श्रीमतीलाई फेरि पनि पुरानै व्यवहार गर्ने अनि फेरि पनि भूपेन्द्र भने जेरीसँग लाग्ने गरे भने त भुन्टीले यसरी भूपेन्द्रको सेवा गरेको, भूपेन्द्रको स्वास्थ्य अवस्था निको पार्नमा सहयोग गरेको त्यसको केही मतलब नै भएन। यदि भूपेन्द्रले आफ्नो व्यवहारमा परिवर्तन ल्याए अनि भूपेन्द्रले राम्रो व्यवहार गरे भने यता मास्टर भने फेरि एक्लै पर्छन्। हो साथीहरू, जो व्यक्तिले भुन्टीलाई राम्रोसँग बुझेको छ अनि मजाले माया गर्छ त्यस्तो व्यक्ति भने भुन्टीले एक्लै पार्नु पनि उचित नहुन सक्छ। भुन्टी सिरियलको गत हप्ता आएको भागमा भुन्टीको कारणले गर्दाखेरि भुवन अनि श्रेयाको समेत झगडा परेको हामीले देख्न पायौँ। हो साथीहरू, भुवन अनि श्रेयाको समेत एकदमै ठुलो झगडा पर्यो। विशेष गरी भन्ने हो भने उनीहरूको झगडा पर्नुको कारण पैसा हो। श्रेयाले घरमा पैसा अनि सम्पत्तिको विषयलाई लिएर निकै ठुलो झगडा गर्दै आएको त हामी सबैलाई थाहा छँदैछ, हामीले थाहा पाएका छँदैछौँ। भूपेन्द्रले त्यो सम्पूर्ण पैसाहरू डुबाएको कारणले गर्दाखेरि श्रेया अनि अर्कोतिर भुवनको धेरै पटक झगडा पर्ने गर्थ्यो। यता श्रेया भने अहिले जसरी पनि भूपेन्द्रको नाममा भएको त्यो सम्पूर्ण सम्पत्ति अनि अरू कुराहरू आफ्नो नाममा गर्न खोजिरहेकी छिन्। सम्पत्ति, व्यापार, बिजनेस सबै आफ्नो नाममा गर्न खोजिरहँदा यता भुवन भने मानवताको हिसाबले अहिले भूपेन्द्र घाइते छ, यो अवस्थामा हामीले कसरी भाइको नाममा भएको सम्पत्ति हाम्रो नाममा गर्ने त, सुरुमा भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक होस्, त्यस पछाडि हामीले यो विषयमा सोच्नुपर्छ भनेर भनिरहेका छन्। तर पनि श्रेयालाई भने जबरजस्ती भूपेन्द्रको नाममा भएको सम्पत्ति घर आफ्नो नाममा बनाउन धेरै कोसिस गरिरहेकी छिन्। हो, भूपेन्द्रले पैसा लगेका थिए अनि पैसा डुबाएका पनि हुन्। त्यो अनुसारले उनीहरूले कानुनी रूपमा अथवा आफ्नो भाइसँग सल्लाह गरेर उनीहरूले जसरी भए तापनि भूपेन्द्रको नाममा रहेको सम्पत्ति, व्यापार अनि बिजनेस आफ्नो नाममा गर्न पाउँछन्। तर श्रेयाले भने अहिले मानवता गुमाएको पनि हामीले देख्न पायौँ। हो साथीहरू, पैसा अनि सम्पत्तिको कारणले गर्दाखेरि श्रेयाले मानवता गुमाइरहेकी छिन् भन्ने पनि हामीले देख्न पाएका छौँ। श्रेयाले भने घाइते भएको भूपेन्द्रलाई पनि धेरै हेला गर्ने अनि नराम्रो व्यवहार गर्ने गरेको देखेर अहिले भने श्रेयामा कुनै पनि मानवता रहेनछ भन्ने कुरा त हामीले थाहा पाइ नै हाल्यौँ। त्यति मात्र नभएर अब भने श्रेयाले निकै नराम्रो व्यवहार त गरेकी छँदैछिन्, यता आफ्नै श्रीमानसँगको सम्बन्ध पनि श्रेयाको भने बिग्रदै गएको छ। ओ साथीहरू, श्रेयाको सम्बन्ध आफ्नै श्रीमानसँग पनि बिग्रदै गएको हामीले देख्न सक्छौँ। किनभने यता भने अहिले आफ्नो भाइ अनि बुहारीलाई राम्रो व्यवहार गरिरहेका छन्। विशेष गरी भुन्टीलाई निकै राम्रो व्यवहार यता भुवनले गरिरहेका हुन्छन्। भुन्टीले त्यो घरमा बसेर धेरै दुःख पाएकी छिन्। भुन्टीलाई सबैजनाले दुःख दिने रहेछन्। भूपेन्द्रले पनि त्यसरी धोका दियो। यो अवस्थामा मैले भुन्टीलाई साथ अनि सहयोग दिनुपर्छ भन्ने सोचेर त्यसरी भुवनले भने साथ अनि सहयोग दिइरहेका छन्। यता भुवनले भुन्टीलाई राम्रो व्यवहार गरेको देखेर अनि यता भुवनले भने भुन्टीलाई पैसा समेत दिएका हुन्छन्। हामी सधैँ घरमा नहुन पनि सक्छौँ, त्यो अवस्थामा तिमीले भूपेन्द्रलाई केही कुरा खुवाउनको लागि तिमीलाई पैसा चाहिन्छ, त्यही भएर तिमीले यो पैसा राख भनेर यसरी उनले भने पैसा दिएका थिए। यसरी पैसा दिएको कुरा भने श्रेयालाई पटक्कै मन पर्दैन। हो साथीहरू, यसरी पैसा दिएको कुरा श्रेयालाई मन पर्दैन अनि यही कारणले गर्दाखेरि उनीहरूको झगडा समेत पर्छ। उनीहरूको झगडा एकदमै ठुलो पर्छ, यहाँसम्म कि श्रेया त घर छाडेर नै जान तयार हुन्छिन्। भुवनले त मात्र भुन्टीलाई भूपेन्द्रको उपचार अथवा केही कुरा खान मन लाग्यो भने त्यो खानेकुरा खानु भनेर 5000 रुपियाँ दिएका थिए, तर श्रेयालाई भने यही कुराले सताउन थाल्छ। किन मैले यसरी अब भूपेन्द्रलाई त्यत्रो पैसा दिने, भूपेन्द्रलाई त्यत्रो पैसा किन दिएको अनि तिमी किन भुन्टीसँग त्यति धेरै नजिक भएको भन्दै त्यहाँनिर भने श्रेयाले निकै नराम्रो व्यवहार गर्न थाल्छिन्। श्रेयाले त यहाँसम्म भन्छिन् कि भुन्टी अनि तपाईँको नराम्रो नाजायज सम्बन्ध छ भन्दै यसरी गलत आरोप पनि लगाउँछिन्। यसरी आफ्नो चरित्रमाथि प्रश्न उठाएको भुवनलाई पटक्कै मन पर्दैन। त्यसमाथि पनि आफ्नै श्रीमतीले यसरी शङ्का गरेको कुरा उनलाई पटक्कै मन पर्दैन, जसको कारणले गर्दाखेरि श्रेया अनि भुवनको सम्बन्ध पनि बिग्रन थाल्छ। श्रेयाले भने तिमी किन यति धेरै भुन्टीसँग नजिक भएको, घरको कामहरू भने म गर्ने अनि तिमीले पैसा भने भुन्टीलाई दिने, कहिले खानेकुरा ल्याइदिने, कहिले नयाँ नयाँ लुगा ल्याइदिने, कहिले यसरी पैसा दिने, भुन्टीसँग तिमी किन यति धेरै नजिक भएको भन्दै प्रश्न गर्न थाल्छिन्। अनि यता तिम्रो र भुन्टीको के सम्बन्ध छ भन्दै यसरी प्रश्न उठाइसकेपछि भुवन भन्ने रिसले आगो हुन्छन्। भुन्टीसँगको आफ्नो सम्बन्ध के हो भन्ने कुरा उनलाई राम्ररी थाहा छ। त्यति मात्र नभएर उनले त उल्टै श्रेयालाई प्रश्न गर्न थाल्छन्, तिमी चाहिँ भुन्टीसँग किन नजिक नभएको, भुन्टीलाई यति धेरै हेला अनि दुःख किन दिएको, भुन्टीको के गल्ती छ, तिमीले किन यति धेरै दुःख अनि पीडा भुन्टीलाई दिइरहेकी छौ। बिचरा भुन्टी आफ्नो श्रीमानले धोका दिँदा दिँदै पनि भुन्टी भने आफ्नो श्रीमानको सेवा गरेर बसिरहेकी छिन्। यो अवस्थामा भुन्टीलाई साथ अनि सहयोग दिनुपर्ने ठाउँमा, सपोर्ट गर्नुपर्ने ठाउँमा तिमीले मेरो भाइ अनि बुहारीलाई फुटेको आँखाले पनि देख्न सक्दैनौ, तिमी भित्रको मानवता खोइ भन्दै उनले प्रश्न गर्छन्। यसरी प्रश्न गरिरहँदा श्रेयाले भने झन् झुटो आरोप लगाउँदै बहाना बनाउन थाल्छिन्। म अब यो घरमा बस्दिनँ, तिमीले आफ्नो भाइ बुहारीको मात्र चिन्ता दिँदै रहेछौ, आफ्नो परिवारको तिमीलाई केही पनि चिन्ता रहेनछ, अब भने म यो घरमा बस्दै बस्दिनँ भन्दै श्रेयाले त्यहाँनिर भने आफ्नो घरमै नबस्ने अनि घर छाडेर जाने निर्णय लिन्छिन्। सुरुमा त भुवनले फकाउने कोसिस गर्छन्, तर भुवनले श्रेयालाई जति नै पटक फकाउँदा पनि अनि सम्झाउँदा पनि श्रेयाले आफ्नो व्यवहारमा परिवर्तन नल्याउने रहेछ भन्ने कुरा भुवनले बुझिसकेपछि भुवनले पनि श्रेयालाई छाडिदिन्छन्। यता श्रेया अनि भुवन दुवैजनाको छोराले भने त्यहाँनिर आमा बुवाको सम्बन्धलाई ठिक पार्ने सक्दो कोसिस गर्छ। यसरी उनले आफ्नो आमा अनि बुवाको सम्बन्धलाई ठिक पार्ने कोसिस गर्दा गर्दै पनि त्यहाँनिर भने उनीहरूको सम्बन्ध निकै नराम्रो हुन्छ अनि बिग्रन जान्छ। उनीहरूको छोरा या भनौँ भुवन अनि श्रेयाको छोराले त आफू भने बुवासँग नै बस्ने भन्दा पनि श्रेयाले जबरजस्ती आफ्नो छोरालाई पनि आफूसँगै लिएर जान्छिन्। ओ साथीहरू, जबरजस्ती श्रेयाले छोरालाई आफूसँगै लिएर गएको पनि हामीले देख्न पायौँ, जुन एकदमै गलत रहेको छ। किनभने छोराले त आफू बुवासँग नै बस्छु भनेर भनेको थियो, तर श्रेयाले यसरी जबरजस्ती आफ्नो छोरालाई पनि लिएर गएकी छिन्। हामीले यो कुराहरू पनि भुन्टी सिरियलको नयाँ भागमा देख्न पायौँ भने अब भने यता श्रेयाले साँच्चै नै घर छाडेर गएकी हुन् कि होइनन् भन्ने एउटा ठुलो प्रश्न रहेको छ। भुन्टीलाई त्यसरी पैसा दिँदैखेरि यता भुवनको भने घर या भनौँ घर झगडा परेको छ, आफ्नो श्रीमतीसँगको सम्बन्ध बिग्रेको छ। अब भने हामीले भुन्टीको कारणले गर्दाखेरि यो सम्बन्ध बिग्रेको भनेर भन्न पाउने हो कि होइन भन्ने पनि ठुलो प्रश्न रहेको छ। बिचरा भुन्टीले त आफ्नो श्रीमानको स्वास्थ्य अवस्था ठिक पार्नको लागि बसेको मात्र थिइन्। भुन्टीले त्यहाँनिर यसरी भुवन अनि श्रेयाको झगडा परेको देखेर आफूले भूपेन्द्रलाई अन्टै ठाउँमा उपचार गर्न सक्ने भए पनि जान्थे, यो घरमा बसेर मेरो कारणले गर्दाखेरि दाजु भाउजूको समेत झगडा परो भनेर भुन्टीले त्यसरी भनिरहँदा श्रेयाले भने एकदमै गलत अनि झुटो आरोप लगाएकी छिन्। श्रेयाले यसरी आरोप लगाउनु एकदमै गलत रहेको छ। ओ साथीहरू, श्रेयाले यसरी जुन आरोप लगाइरहेकी छिन् त्यो भने एकदमै गलत रहेको छ। भुन्टीले त केवल आफ्नो श्रीमानको हेरविचार गर्नको लागि मात्र त्यो घरमा बसेकी हुन्छन्, तर श्रेयाले भने यसलाई नकारात्मक रूपले लिएको हामीले देख्न पायौँ। हो साथीहरू, श्रेयाले यसलाई निकै नै नकारात्मक रूपले लिएकी छिन् भने अब भने के हुन सक्छ भनेर पनि ठुलो प्रश्न रहेको छ। श्रेयाले साँच्चै नै घर छाडेर गएकी हुन् वा होइनन् कि श्रेयाले नाटक मात्र गरेकी हुन् त? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। यता अर्कोतिर भने भूमिकाको बिहेको विषयमा कुरा गर्दा आफ्नो दाजु अनि भाउजूलाई फकाउनको लागि भूमिका भने सहर आएकी थिइन्। ओ साथीहरू, आफ्नो दाजु अनि भाउजूलाई फकाउनको लागि भूमिका सहर आएकी हुन्छन्। यसरी सहर आइरहँदा भूमिकाको बिहेमा टुङ्गो नलागेको या भनौँ भूमिकाको बिहे धुमधामसँग नगर्ने कुरा उसका दाइले पनि भनिदिन्छन्। हो साथीहरू, भूमिकाको बिहे धुमधामसँग गर्न सकिँदैन। भूपेन्द्रको त्यो अवस्था छ। यो अवस्थामा भूमिकाको बिहे धुमधामसँग त हुँदै हुँदैन। यदि भूमिकाले साँच्चै नै हतार गरेकी हो भने भूमिकाको बिहे साधारण तरिकाले गर्दा हुन्छ, तर धुमधामसँग गर्ने हाम्रो कुनै पनि योजना छैन भनेर त्यहाँनिर भने भुवनले भनिदिन्छन्। भूमिकाको बिहे धुमधामसँग गर्न सकिँदैन, किनभने अहिले पैसा छैन अनि पैसाको कारणले गर्दाखेरि पनि घरमा कति धेरै झगडा परेको छ, सबैजनालाई थाहा छ भन्दै त्यहाँनिर भुवनले भन्छन्। उता भूमिकालाई भने जसरी पनि त्यही धनी केटासँग बिहे गर्नु परेको छ। बिहे गरिसकेपछि उक्त केटाले भने आफूलाई अस्ट्रेलिया लग्छु भनेको कारणले गर्दाखेरि भूमिका जसरी पनि त्यही केटासँग बिहे गर्ने भनेर भनिरहेकी छिन्। उता त्यो केटाको दिदीले भने भूमिकाको परिवारसँग दाइजोको माग गरेकी थिइन्, तर दाइजोको नाम सुनेर उनीहरूले बिहे नगर्ने रहेछन् अनि उनीहरूले बिहे नगर्ने हुँदा हामी अर्कै केटी खोज्छौँ भनेर यता बेहुलाको दिदीले भने आफ्नो भाइको बिहे गरिदिनको लागि अर्कै केटी खोजिसकेकी छिन्। साथीहरू, के अब आउने नयाँ भागमा भूमिकाको बिहे हुन्छ होला त? तपाईँहरूलाई के लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।